अरे सञ्जय, कहाँ हो? यता आउन साथी, यता आउन। उसले त दामी बिटी दिन्छ के, सुन्नु पुरा मजा लाग्छ नि। आउन हौ, यता आउन।
अरे साथी प्रवीण, कस्तो छौ? ठिक छौ अन्त तिमी?
अरे साथी, ठिक छौ?
अन्त?
लु, एकछिन तिम्रो गफहरू सुनौँ न। हिजो राति भुइँचालो ताल पायौ?
भुइँचालो?
अँ।
आम्मा, के भन्छौ मान्छे? म त नि राति टक्कै पिसाब गर्नु उठेको कि, पिसाब सिसाब गरेर यसो लडेको मात्रै, आम्मा, भुइँचालो त यस्तो थियो कि, तिमी त सुतेको थियौ होला है। भुइँचालो त खटिया त यस्तो भएको नि, यस्तो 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 भएको नि। धन्दा खटियाको काठहरूले चाहिँ, मालिक, म चाहिँ सालको काठ हो र मात्रै होइन भने त अघि भाँच्थेँ भन्दै थियो। आम्मा, मान्छे यस्तो डरलाग्दो भुइँचालो कि अब अँध्यारो भएको नि अब।
राति त आएको अँध्यारो त हुन्छ त, कस्तो भयो त?
होइन हौ, त्यस्तो खालको नि अर्कै खालको अँध्यारो कि साथी। आमामा, त्यो त खटिया यस्तो भएको त फेरि अब हाम्रोमा खटियामा खटमलहरू थियो त, उडिसहरू। तिनीहरू चाहिँ फेरि त्यो लुगामा झुन्डेछ क्या त भुइँचालोको डरले। तिनीहरूको त रोटी पनि भइरहेको छ नि साथी।